हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो च्यानलमा। र साथीहरू, आज पनि तपाईहरुमाझ एउटा भिडियो लिएर आइसकिसकेको छु। आज चाहिँ तपाईले देखिराख्नु भएको छ टेबलमा सधैँ खानेकुराहरू देख्नुहुन्थ्यो हैन, मुकबाङ च्यालेन्जहरू देख्नुहुन्थ्यो र आज चाहिँ तपाईले यो देखिराख्नु भएको छ है। आज चाहिँ विशेष मैले चाहिँ यो बोयाको भिटु लिएको छु अनि यसको अनबक्सिङ गर्दैछु म हैन। यो चाहिँ एकदमै एप्पल युजर्सको लागि, आइफोनको लागि हो हैन, वायरलेस माइक्रोफोन हो यो चाहिँ। र एन्ड्रोइडमा चाहिँ लाग्दैन यो, तर एन्ड्रोइडको लागि पनि लिन मिल्छ अरे मैले त्यहाँ भनेको, तर एन्ड्रोइडको लागि चाहिँ अलिकति यो बोयाकै चाहिँ अहिले निस्किन छोड्यो भन्दै हुनुहुन्थ्यो, अनि अर्को कम्पनीको आउँछ अरे। अनि यो अनबक्सिङ लिएर आएको छु, सबैले अन्तिमसम्म भिडियो हेर्नु होला। जो जो आइफोन युजर्स हुनुहुन्छ, भिडियो बनाउनुहुन्छ, भ्लगहरू गर्नुहुन्छ भने तपाईँको लागि यो बेस्ट हुन्छ कि हुँदैन त भनेर अन्तिमसम्म भिडियो हेरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। अब सुरु गरौँ यो अनबक्सिङ गर्नतिर है, लागौँ है त अनबक्सिङ गर्न। के के छ त यसमा हेरौँ है त। अब ल म अनबक्सिङ गर्दैछु अनि अन्तिममा चाहिँ म तपाईँलाई यो युज गरेर पनि भिडियो सुट गर्छु, कस्तो सुनिन्छ भनेर यो युज गरेर पनि तपाईँलाई त्यहाँ देखाउने छु है। अब खोलौँ, अनबक्सिङ गरौँ है त। ल मैले चाहिँ यो खोल्दैछु, ताने है त। ओ देखि नै सक्नुभयो, यो चाहिँ दुईवटा चार्जर, यो चार्ज गर्नको लागि है, दुईवटा चार्जर देखिसक्नुभयो, यस्तो देख्दै हुनुहुन्छ हैन। अनि तपाईँले यो एउटा यो पाउनुहुन्छ, यो चाहिँ तपाईँको त्यो चार्ज जुन चार्ज गर्नुहुन्छ त्यहाँ यो लाउनु पर्ने हुन्छ। त्यस पछाडि तपाईँले पाउनुहुन्छ रहेछ यो दुईटा है, यो माइक हो। यो दुईजनाले पनि युज गर्न सक्यो, यस्तोमा राखेर पनि भयो, यसरी बोकेर पनि भयो है। यति हुने रहेछ यो बोयाको भिटुमा चाहिँ। अनि यसमा चाहिँ यहाँ भनेको छ यो 9 घन्टा पनि भनेको छ, यसले 9 घन्टासम्म टिक्छ यसको, एकचोटि फुलले भनेको छ, तर त्यो टिक्छ या टिक्दैन। अनि विशेष आइफोन र आइप्याडको लागि मात्र भनेको छ। यो चाहिँ किन्दा ओरिजिनल भनेर किनेको हो होइन, अब कतिको ओरिजिनल छ त्यो युज गरेर अब युज गर्दै जाँदा थाहा होला होइन। 2 इयर्स वारेन्टी पनि भनेको छ माथि होइन, तर वारेन्टी चाहिँ यसले 1 इयर मात्र दिँदो रहेछ होइन, 2 इयर्स भनेको छ यहाँ चाहिँ। र अब चाहिँ हामी यो युज गरी हेरौँ ल, यो युज गरेर भिडियो बनाउँ है, कस्तो सुनिन्छ यो युज गरेर तपाईँलाई सुनाउँछु है। अब साथीहरू, मैले चाहिँ यो युज गरिसकेँ, अब चाहिँ होइन यो माइक युज गरिसकेको छु। यहाँ तपाईँले देखिराख्नु भएको छ, यहाँ पनि बल्दैछ र उता फोनमा पनि बलिरहेछ। त्यो बलिसके पछाडि चाहिँ कनेक्ट हुन्छ। र यहाँ चाहिँ तपाईँले यो अन, यहाँ अन देखिराख्नु भएको छ नि, यो स्विच, यो कालो यहाँ अनमा दबाउनु पर्ने हुन्छ, यो थिच्यो भने अन हुन्छ होइन। अनि यो चाहिँ तपाईँले अब यसरी पनि युज गर्न सक्नुहुन्छ, यहाँ तपाईँले यसरी लाएर पनि बोल्न सक्नुहुन्छ होइन। यसरी कतै भिडियो भ्लगिङ गर्नुहुन्छ भने यसरी पनि लाएर मजाले हुन्छ। यो दुईवटा छ, यहाँ पनि छ अर्को, यो तपाईँको साथीलाई, अनि तपाईँले यो युज गर्न सक्नुहुन्छ अरे होइन। मैले पनि युज चाहिँ अब गर्छु होइन, पहिला चाहिँ युज गरेको थिइनँ मैले। अनि कस्तो सुनिराख्नु भएको छ भोइस, अघिकोमा र अहिलेकोमा केही फरक पाइराख्नु भएको छ कि छैन कमेन्ट गर्नु होला होइन। यो चाहिँ बेस्ट नै हुन्छ भनेर मैले यो लिएको हो, मेरो साथीहरूले पनि यही युज गर्नुहुन्छ होइन, आइफोन युजर साथीहरूले। अनि यो युज गरिराख्नु भएको कारणले गर्दा चाहिँ यो लिएको छु मैले चाहिँ। यो चाहिँ मूल्य धेरैजना साथीहरूले यसको प्राइस कति पर्छ होला भनेर पनि अब सोचिराख्नु भएको होला, प्राइस कति होला भनेर धेरैजना साथीलाई जिज्ञासा होला होइन। यसको प्राइस चाहिँ मैले चाहिँ 5000मा लिएको, 5000मा लिएको हो होइन। अनि अब भोइस चाहिँ ठिकै नै हुन्छ होला होइन, भोइस बाहिरको नोइजहरू प्राय अलिकति कम नै गर्छ होला, बाहिरको आवाजहरूलाई होइन। बाहिर भाइहरू कराइ नै राख्नु भएको छ, कराउन चाहिँ आवाजहरू अलिअलि त सुनिन्छ नै होला, तर पहिलाको जस्तो यो डाइरेक्ट फोनदेखि रेकर्ड गरेको जस्तो चाहिँ मजाले बाहिरको आवाजहरूलाई पनि क्याप्चर चाहिँ गर्दैन कि जस्तो हो होइन। अब हेरौँ, चलाउँदै जाउँ होइन कस्तो हुन्छ यो। अनि साथीहरू तपाईँहरूले पनि यही माइक युज गर्दै हुनुहुन्छ कि एप्पल युजर साथीहरूले भन्नुहोला होइन। यहाँ चाहिँ आइफोन र आइप्याडको लागि मात्र भनेको छ यो चाहिँ होइन। अनि एन्ड्रोइड युजर्सहरूको लागि पनि छ अरे, छन चाहिँ, तर एन्ड्रोइड युजर्सको लागि चाहिँ अर्कोबाट, यही बोयाबाट छैन अरे, अर्को कम्पनीबाट छ अरे होइन। बोयाको चाहिँ अहिले एन्ड्रोइड युजर्सको लागि चाहिँ निकाल्न छोड्यो भन्दै हुनुहुन्थ्यो होइन। ल साथीहरू, भिडियो यति नै। सधैँ मुकबाङ च्यालेन्जको भिडियोहरू हेर्नुहुन्थ्यो, भ्लगहरू, आज यो एउटा जानकारी अनबक्सिङको भिडियो हेरिदिनु भयो। Thank you so much video हेरिदिनु भएकोमा। कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला च्यानललाई, अनि कमेन्टमा लेखिदिनु होला भन्दै भन्दै हामी अर्को भ्लग मुकबाङ च्यालेन्जमा भेट्नेछौँ। यो भिडियोबाट चाहिँ म जितेन्द्र बिदा हुन्छु। नमस्ते, बाई बाई।